गरी भा छैन कन्याको ठहर ठेगाना केही पनि टुङ्गो फुलको बोटैमा कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु।
लमजुङको भोटेवटातिर आइपुगेछ। अब केही अझै 2-3 घन्टापछि अब हामी बडौला हामी घले गाउँ जुन क्लब पुगिन्छ। हो यहाँ यो हाम्रो त्यहाँ अगाडि रातो गाडी देखाउँछ, त्यो हाम्रो रातो गाडी हो। धेरै समय लाग्यो हामीहरू अब एउटा ठाउँमा खाजा खान नपाएर यहाँ सबै टोलीहरू छुट्टिनु भयो खाजा खानको लागि चाहिँ। कोही चुरोट चुरोट खान्छ यहाँ।
आउनु त चिया खानु।
टोलीहरू अब यहाँ मोमो खाने टोलीहरू यहाँ छ। खै बेसी साथमा अब हामी जाँदैछौँ घलेल गाउँ। लमजुङ घलेल गाउँ। ल हामी बेसीसारतिर आइपुग्यौँ। बेसीसार बजारतिर। बेसीसार पुगेछ। केही समयको लागि चाहिँ हामी अब गाडीको मर्मत हुँदैछ यहाँ। बाटो अलिक बन्द अलिकति आधा घन्टा जति लाग्छ। यो पाग्लुङ पानी भन्ने ठाउँ हो यो, जसमा चाहिँ हामी अहिले चाहिँ सर्टन टाइमको लागि चाहिँ हामी बसेको हामी यहाँ हाम्रो गोर्खा तमाङ समाजबाट हामी भ्रमणमा आएको।
बागन भुजुङ गाउँको। अब हामी भुजुङ गाउँ पुनः पुग्न लागिसकेको छ।
सिधा होइन, सिधा सिधा होइन, सिधा सिधा होइन। बस पार्किङ यहाँ हो क्या, बस पार्किङ यहाँ हो। होइन, त्यहीँबाट झर्ने, यता जीपहरू मात्रै हो। आज एउटा पनि नरहेछ।
लक्की मान्छे।
त्यो बन्द गर्दै रेडियो।
फाइनल्ली हामी भुजुङ गाउँतिर आइपुग्यौँ। हिँड्जानेछ अब हामी 10-15 मिनटको बाटोमा भुजुङ गाउँतिर। यहाँ हाम्रो गोर्खा समाजको दिदीबहिनीहरू अनि दाजुभाइहरू घुम्न आएको छ। अब बस अब यहाँ बस्नेछ, अब हामी हिँड्नु जानेछ। अनि भोलि बिहान अब हामी फेरि घले गाउँको लागि चाहिँ हामी भोलि बिहान जान्छ। साउथ यहाँबाट अब मान्छेहरू आउँदैछन्। हामी यहाँ तकरिबन 37-38 जना छ।
ल झर्नु, त्यो कन्ट्याक्ट गर्ने कन्ट्याक्ट पर्सनलाई फोन गर्नु है एकचोटि।
कन्डक्टरलाई फोन गर्ने।
यो चाहिँ मेरो छोरी।
कसलाई कन्ट्याक्ट गरेको फोन गर्नु, हामी आइसक्यौँ भनेर।
ल है हेलो भन्नुहोस् सबैले यो भ्लगमा।
भुर्जु गाउँ।
सन्दीप दाइ त्यहाँ मेरो एउटा सानो ब्याग छ, भिड्नु त्यसलाई पनि है त्यो नि। हो त्यो हजुर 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 बेबी। अब मेरो मम्मी,
आइया बाबा घोडा दुखेर तिमी चाहिँ भिडियो गरिरह, म डराएर सधैँ गएको झन्।
मेरो फुपू, यहाँ मम्मी उता पानी आएको ठाउँमा। फोटो खिच्ने यहाँ एकछिन। फाइनल्ली मेरो बुढी आइपुग्यो, लास्टमा झर्ने मान्छे। यहाँ हामी धेरै होइन, छजना दाइहरू छ अनि म अनि दिदी बहिनीहरू। अब यहाँ हाम्रो 34 जना छ। ल अब यहाँ दाहिनेपट्टि एउटा हिँड्ने छ अब यहाँतिर साइडमा। अब यहाँ 10 मिनटपछि अब हामी भुजुङ गाउँतिर पुगिन्छ।
आमा ब्याग हो यहाँ पट्टी गरेछ कि
टोलीहरू अब सबै भुजुङ गाउँतिर जान लाग्छन्। ल भुजुङ गाउँ जाँदैछ हामी। कोही आउँदैछन्, कोही गइसक्यो। यहाँ हामी दाजुभाइ धर्मेन्द्र दाइ र म हिँड्दैछन्।
कुमारी दिदी कुमारी दिदी बिउलाई
मेरो दिदी, यता हाम्रो कुमारी दिदी, यो म्यान।
यो म्यान
ए बिहान 6 बजे 10 बजे हिँडेको, 10 बजे हिँडेपछि बल्ल अब हामी आइपुग्यो भुजुङ गाउँतिर।
यहाँ यो झोलामा मेरो चप्पल छ, म लगाउनु पर्यो।
ल म
यो त गन्जाम भयो
अझै मान्छेहरू आउँछ पछि पछिबाट। हामी यहाँ आउँदैछौँ अबदेखिको। आउँदैछ आउँदैछ हजुर, सबैजना आउँदैछ। तपाईँले यहाँ अलिकति देख्नुहोस्, यहाँ अलिकति हाम्रो गाउँ भुजुङ गाउँ अलिकति देख्ला। यहाँ अब दिदी बहिनीहरू सबै कोही फोटो खिच्ने, कोही बिस्तारै हिँड्ने, कोही नहिँड्न सक्ने छन् साइडमा।
तन खोजेर गयो अरे। होइन 9सम्म आउनु के जिरोबाट है गइसक्यो अगाडि होला भनेको त।
पछि आउँदा आउँदैछन्।
बुद्धिमा दिदी खै त?
ऊ त्यहाँ फोटो खिच्न जानुभयो।
आमा लाग्नु कपडा 12 बजी के अरे त्यो भएर मैले आधा घन्टा कपडा फेरि छोडेँ भनेको यो भाइले पनि भन्नु डिकीमा हालेर राख्नु पर्ने रहेछ।
अनि
पछाडि बोक्ने ल्याउनु पर्ने रहेछ है। छोरा मान्छेले है। कस्तो टाउनमा हुँदा नि गाउँ पनि बिसिना छ परे, बिसिना छ र टिकालो नछिरी डाउनरमे।
म बोक्ने के, म झोला बोक्ने कि तिमी बोक्ने?
लडाइदिन्छु त।
आइज।
म त सक्दैन, म त नागेर म त किन लड्ने।
आइज। यो बाउजू
यो
ता नसुम न है, ब्याग नहो, ब्याग नरिसौँ न।
तल गएर अब माथिबाट गर्नुपर्छ त त मान्छे नभएको पछाडि गरिरह। ए बा अच्छा अच्छा
मेरो भदै राजा।
ए प्रभु तलै बस्नु क्या हो।
मैले सबैले नसुन
सामी नै झोला काले।
कोर बुझ कोरे कोही भने के झोले खाइ नि प्रेमी पैसे उजा है त्यहाँ मुछ
अघि नै यो बोकाइदिनु पर्ने रहेछ।
के हाम्रो गाउँमा नि पाउँछ?
कसले ल्याइदिने त? कसले ल्याइदिने त? यहाँ फोटो खिचेको एउटा।
यहाँदेखि लानु पर्दैन भनेको।
बाइकवालाहरू त गएको छ बरु कुरु।
हिजो चप्पल लिएर आएको कि
गाइज
गाई हो, गाई हो, ल्याउडा टिपा गाई हो, टन्डा
हामी त भुर्चुगाउँ आएको हो, गोर्खाली भाइ।
टन्डा टिपा, टन्डा टन्डा टिपा, गोर्खाली दिदी बहिनी टन्डा लबगाई मने भुर्चुगाउँ
भुर्चुगाउँ आएको लगरेको हो।
अब हामी ठाउँतिर आइपुग्यो। अनि यहाँबाट चाहिँ अब हामी पार्टिसनमा गर्छौँ। अब एउटा घरमा 10 जना कि 8 जना राख्छ भनेछ। अब यहीँबाट अब हामी यहाँ छुट्टिन्छ। अनि फेरि भोलि बिहान सबै जम्मा भएर फेरि भोलि हामी घले गाउँको लागि चाहिँ निस्किन्छ। अनि यहाँबाट दिदीबहिनीहरू छामाहरू आउँदैछन्।
आउँदैछन् तर पसिना काट्दैछन्। ओह्रालो झर्दा भोलि बिहान चाहिँ क्या हुने हो? अहिले त यस्तो भइछन्।
मेरो दिदी
ताकै पुग्न लाग्यो भने त हेलिकप्टरै बोलाउनु पर्छ।
रमाइलो गर्नु भने ज्यानकै बाजी राखेर आयो अनि यहाँ आएर त्यस्तो निकै
9-9 घन्टा लाग्यो अरे।
रमाइलो एकै ठाउँमा गरेर नि पाउँछ।
त्यो भएर हामी कति
यो नानी ठुलो बाबु छ।
अलि रमाइलो गर्दैछ। भोलि टोटे पर्व हो हाम्रो गुरुङ समाजहरूको, त्यसो भएर आज चाहिँ मादलहरू अनि झ्यालीहरू बजाउनु हुँदैन। त्यसो भएर आज चाहिँ सिर्फ ड्याक बजाएर हामी यसो रमाइलो गर्दा। फोटो सेसन हुँदैछ यहाँ। यहाँ एउटा राम्रो देखिन्छ यहाँ भुजुङ गाउँ। यहाँ भुजुङ गाउँ एक तकरिबन 500 घरहरू होला भित्र। अब यहाँ हामी म्युजियम हेर्न जाने भन्ने छ। अब म्युजियमको लागि अब सबैजनाहरू तयारी अवस्थामा छन्।